नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको अर्को नयाँ भिडियोमा। आज पनि हामी तपाईहरुलाई त्रिवी क्रिकेट मैदानको एउटा महत्त्वपूर्ण अपडेट दिन गइरहेका छौं। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियो मनपर्छ भने लाइक गर्नुहोला। दोस्रो संस्करणको Siddhartha bank premier league NPL सुरु हुन अब मात्र 6 दिन बाँकी छ। यसपटक फेरिएको स्वरूपको त्रिवी क्रिकेट अन्तर्राष्ट्रिय क्रिकेट रंगशालामा खेलहरू आयोजना हुँदैछन्। मंसिर 1 देखि सुरु हुने एनपीएल 27 दिनसम्म चल्नेछ भने 8 फ्रेन्चाइज टोलीले प्रतिस्पर्धा गर्नेछ। गत वर्ष एनपीएलमा दर्शकको क्रेज देखेर तत्कालीन सरकारले त्रिवी रंगशालामा प्याराफिट निर्माण गर्ने र फ्लडलाइट जडान गरेर राति खेल खेलाउने उद्देश्य स्वरूप त्रिवी मैदानको स्तरोन्नति गर्ने काम अगाडि बढाएको थियो। गत वर्षको फागुनको तेस्रो सातादेखि काम सुरु गरिएको रंगशालामा अहिले 10,000 सिट क्षमताको नयाँ प्याराफिट निर्माण सकिएको छ। 43 करोड 77 लाख रुपियाँमा ठेक्का भएको प्याराफिटमा अब सरसफाईको काम भने बाँकी छ। प्याराफिट मैदानको पूर्वी र पश्चिम गरी दुई खण्डमा रहेको छ। पूर्वी खण्डमा 2290 कुर्सी र पश्चिम खण्डमा 7710 कुर्सी जडान गरिएको छ। भिआइपी तर्फ थप 3000 दर्शक अट्ने गरी अस्थायी प्याराफिट पनि बनाइएको छ, जसका कारण यसपटक 13,000 दर्शकले एकैपटक बसेर खेल हेर्न सक्नेछन्। त्यसैगरी एनपीएल अघि प्याराफिटको काम सकिए पनि फ्लडलाइट जडानको काम भने अहिले नै भइरहेको छ र अबको 4 दिनभित्रमा फ्लडलाइटको काम पनि सक्ने गरी द्रुत रूपमा काम अगाडि बढाइरहेको छ। रंगशालामा 42 करोड 19 लाख 91 हजार रुपियाँ लागतमा 6वटा फ्लडलाइट जडान हुन लागिरहेको हो, जसमा सबै फ्लडलाइटको पोल उठाउने काम सकिएको छ र अहिले लाइट जडानको कामहरू धमाधम रूपमा भइरहेको छ र अब 4 दिनभित्रमा सबै फ्लडलाइटको बत्तीहरू जोड्ने गरी तयारी भइरहेको छ। र दोस्रो संस्करणको एनपीएल को लागि खेल तालिका पनि हिजो सार्वजनिक गरिएको छ। मंसिर 1 देखि सुरु हुने प्रतियोगिताको कतिपय खेलहरू किर्तिपुर स्थित त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट रंगशालामा फ्लडलाइटमा खेलाइने भएको छ। मंसिर 1 गते उद्घाटन खेल साबिक विजेता जनकपुर बोल्ट्स र काठमाडौँ गोर्खाजबीच हुनेछ। सो खेल दिउँसो 4 बजे सुरु हुनेछ, जसका कारण यो खेलको दोस्रो इनिङ फ्लडलाइटमा हुनेछ। अब पुरै इनिङ फ्लडलाइटमा नभए पनि सेकेन्ड इनिङ चाहिँ फ्लडलाइटमा हुने देखिन्छ। 8 टोलीबीच हुने प्रतियोगिताको समूह चरणमा 28 खेल हुनेछन्। दिनको 2 खेल हुँदा पहिलो खेल 11:45 र दोस्रो खेल 3:30 तथा 4 बजे सुरु हुनेछन्, जसका कारण अधिकांश दोस्रो खेल फ्लडलाइटमा हुनेछन्। प्लेअफका 3 खेलहरू 4 बजे सुरु हुनेछ। मंसिर 27 गते हुने फाइनल पनि फ्लडलाइटमै गर्ने तयारी छ। कुल 32 मध्ये 23 खेल फ्लडलाइटमा गर्ने गरी तालिका सार्वजनिक भएको हो। एक मात्र खेल हुने दिन फ्लडलाइटमै खेलहरू हुने जनाइएको छ। र क्रिकेटको क्रेजलाई मध्यनजर राखेर सरकारले पहिलो पटक प्याराफिट र फ्लडलाइट सहितको रंगशाला बनाउने निर्णय गरेको थियो र त्यही अनुसार नै अहिले धमाधम रूपमा कामहरू भइरहेको छ। यसपटक खेलको टिकट अनलाइन मार्फत काट्न पर्ने र सिट अनुसार दर्शक बस्नुपर्ने जनाइएको छ। क्यानले यसपटक अस्थायी प्याराफिटको क्षमता बढाएको छ। उक्त प्याराफिटमा 3000 दर्शक अट्नेछन्। उक्त प्याराफिट टिकट काट्ने दर्शकका लागि नभएर क्यानका पाहुनाका लागि बनाइएको छ। 45 जिल्लाका क्यानका प्रतिनिधि खेलाडी सहित पाहुनाका लागि 3000 क्षमताको अस्थायी प्याराफिट अहिले बनिरहेको हो। अघिल्लो संस्करणको जस्तै यसपटक पनि भिआइपीको लागि विभिन्न खानेकुराको स्टल लगायत सुविधाहरू हुनेछन्। यस्तै दर्शकका लागि पनि खानाको लागि स्टलहरू पनि राखिने क्यानले जनाइरहेको छ। क्यानले सबै दर्शकका लागि शौचालय र पार्किङको स्थान पनि निर्माण गरिरहेको छ। एनपीएलकै लागि भनेर क्यानले पिच पनि लामो समयदेखि मर्मत सम्भार गरिरहेको छ। पहिलो संस्करणका बनाइएका 6वटा पिचलाई अहिले अझै उत्कृष्ट बनाइएको जनाइएको छ। यसरी एनपीएलको लागि अब भने द्रुत रूपमा काम भइरहेको छ र फ्लडलाइटमा गेम हुने भएकोले सम्पूर्ण दर्शकहरू पनि उत्साह रहेको छ र फ्लडलाइटमा पहिलो पटक नेपालकै क्रिकेट ग्राउन्डमा एनपीएल हुन गइरहेको छ र अहिले कामहरू द्रुत रूपमा भइरहेको तपाईहरुलाई जानकारी गराउन चाहन्छु। यो महत्त्वपूर्ण अपडेट तपाईहरुलाई गरायौं। अपडेट कस्तो लाग्यो? अपडेट मन परे लाइक गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।